नमस्कार, अत्तरी अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म राजकुमार साउद। दर्शकवृन्द, नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचन नजिकिँदैछ। यही भाद्र 28 गते हुन गइरहेको निर्वाचनमा सुदूरपश्चिम प्रदेशबाट दुईटा समूह प्यानलसहित चुनावी मैदानमा होमिएका छन्, जसमध्ये लोकतान्त्रिक समूहलाई प्यानलसहित मैदानमा उतार्नुभएका सुदूरपश्चिम प्रदेशका अध्यक्षका उम्मेद्वार नविन राज जोशीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, सम्पूर्णलाई नमस्कार। म इन्जिनियर नविन राज जोशी। म चाहिँ अहिले यो भदौ 28 गते हुन गइरहेको नेपाल इन्जिनियर एशोसियसन सुदूरपश्चिम प्रदेश तेर्सौँ कार्यकारिणी समितिको सभापतिको उम्मेदवार। मैले लोकतान्त्रिक समूहको प्रतिनिधित्व गर्दै हामीले एउटा समूहबाट नेपाल इन्जिनियर एसोसिएसनको तेर्सौँ कार्यकारिणी समितिको निर्वाचनमा हामी होमिएका छौँ।
यो निर्वाचनमा होमिँदै हुनुहुन्छ, तयारी कतिको गर्नुभएको छ त?
अब तयारी भन्दाखेरि हाम्रो निर्वाचनमा लगभग सम्पूर्ण मतदाताहरू इन्जिनियरहरू हुन्। हामीलाई उहाँहरू वेल एजुकेटेड मान्छेहरू नै हुन्। उहाँहरूले अभियसली पनि लगभग हामी आफ्नो प्रयास जारी छ। हामीले मेनली इन्जिनियरका मुद्दाहरू कसरी उठाउन सक्छौँ, इन्जिनियरको हकहित संरक्षण र उहाँहरूको सबलीकरणको मुद्दालाई हामीले एकदम पौरवीका साथ उठान गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ र त्यही किसिमले हामी विभिन्न कार्यक्रमहरू गर्दै भदौ 28सम्मको लागि हामी मैदानमा अगाडि बढिरहेका छौँ।
तपाईँले उम्मेदवारी दिनुको कारण चाहिँ के हो?
हामीले विशेष गरी नेपाल इन्जिनियर एशोसियसन जुन छ अहिले यो केन्द्रमा 34औँ कार्यकारिणी समितिको अहिले निर्वाचन हुँदैछ र प्रदेशमा तेर्सौँ कार्यकारिणी समितिको निर्वाचन हुँदैछ। र प्रदेशको प्रथम कार्यकारिणी समितिमा पनि म कोषाध्यक्ष रूपमा कार्यरत थिएँ। त्यो बेला हामीले नर्मल्ली भन्दाखेरि सुदूरपश्चिममा इन्जिनियर एक ठाउँमा भेला भएर बस्ने कार्यालय थिएन। हामीले त्यो बेलामा म लगायत हामी जुन पदाधिकारी थियौँ, भाइटल पदाधिकारी, उहाँहरूले महिनाको 2000 र सदस्यले महिनाको 1000 रुपियाँ सङ्कलन गरेर हामीले एउटा अफिससम्म सञ्चालन गरेका छौँ। आजको दिनमा आएर हाम्रो आफ्नै अफिस नभए नि हामी भाडाको अफिसमा गएर इन्जिनियरहरूका पिएमहरूका के छन्, गुनासा के छन्, त्योसम्म एक ठाउँमा बसेर हामीले गुनासो गर्ने ठाउँसम्म पाएका छौँ। र मेनली नेपाल इन्जिनियर सर के का लागि भन्दाखेरि नेपाल इन्जिनियर एसोसिएसनले दुईटा काम गर्ने हो मूलली। एउटा भनेको इन्जिनियरको हकहित संरक्षण गर्ने, जुन राज्यबाट नेपाल इन्जिनियरहरूले प्राप्त गरेको छ, आफ्नो दक्षता अनुसार प्राप्त गरेको छ, त्यो कुरालाई उहाँहरूले संरक्षण, उहाँहरूलाई परेका पिर मर्का जुन छन् त्यसको समाधानको लागि हामी हर बखत तत्पर हुनेछौँ। अर्को भनेको इन्जिनियर एउटा कलेज पढ्दै गर्दा विद्यार्थी हो, ऊ रिजल्ट आएपछि एउटा राष्ट्रले गौरव गर्ने व्यक्ति इन्जिनियर हुन जान्छ। त्यो बिचमा उनलाई जुन आवश्यक सिप, अनुभव र दक्षताको अभाव हुन्छ त्यो पिरियडमा भर्खरै पास आउट हुँदै गर्दा, त्यो कुराको हामीले परिपूर्ति गर्न कसरी सक्छौँ, उहाँहरूलाई दक्ष इन्जिनियर भनेर हामीलाई समाजमा कसरी गराउन सक्छौँ त, अर्थात् हामीले इन्जिनियरिङ प्रोफेसनमा प्रोफेसनलिजम कसरी ल्याउन सक्छौँ भन्ने कुरा, त्यो दुईटा कुरालाई चाहिँ हामीले मुख्य इस्यु इन्जिनियर एसोसिएसनले उठान गर्नुपर्दछ भन्ने मलाई लाग्छ।
यो निर्वाचनमा कुन कस्ता कस्ता व्यक्तित्वहरूले चाहिँ मतदान गर्न पाउने व्यवस्था बनाउनु भएको छ तपाईँहरूले?
हामीले नेपाल इन्जिनियर एसोसिएसनमा दर्ता गर्नुपर्छ। त्यसमा दर्ता भएर एउटा बिचको पिरियडमा रिन्यू भएका दुई खालका मेम्बर हुन्छन् हामीसँग। एउटा लाइफमा मेम्बर, उहाँहरू लाइफमा मेम्बरले रिन्यू गर्नु पर्दैन। अर्को साधारण जुन सदस्य छन् उहाँहरूले चाहिँ एउटा चुनावको एउटा निश्चित मितिभित्र आफ्नो सदस्यता रिन्यू गरेका जो जो हुनुहुन्छ उहाँहरू सम्पूर्ण चाहिँ मतदाता हुने गर्दछन्। र उहाँहरूले मतदान गर्नुभन्दा अगाडि आफू कुन क्षेत्रमा हामीलाई पाएक पर्छ, कुन क्षेत्रमा मतदान गर्ने भनेर मतदान केन्द्र तोक्दाखेरि जसले सुदूरपश्चिम केन्द्र तोक्नु भएको छ उहाँहरू चाहिँ हाम्रा मतदाताहरू हुन्। अहिले
यो जस्तो सुकै जुनसुकै जिल्लाको भए पनि, प्रदेशभन्दा बाहिरकोले पनि,
जुनसुकै जिल्लाको भए पनि, प्रदेशभन्दा बाहिर भए पनि म यहाँ कार्यरत सुदूरपश्चिममा छु, किनकि प्रदेशभन्दा बाहिरको भए पनि कार्यरत त्यहाँ आउन सक्छ। उहाँलाई मतदान गर्न काठमाडौँ आफ्नो घर पाएक नपर्न सक्छ त्यो बेलामा, त्यही भएर आफ्नो पाएक अनुसार चाहिँ मतदान केन्द्र छान्ने प्रणाली छ।
जस्तो अहिले कर्णाली प्रदेशमा काम गरिरहेको व्यक्तिले सुदूरपश्चिम प्रदेश छान्यो भनेपछि उसले यहाँ भोट दिन आउनु पाउँछ?
उसले निर्वाचनको डेट पहिल्यै फिक्स भइसकेको हुन्छ, उनीहरूलाई थाहा हुन्छ कि म निर्वाचन कुन डेटमा हुन्छु। इन्जिनियरले प्लानिङ अनुसार आफू निर्वाचनको समयमा जुन ठाउँमा उपस्थित हुन्छ त्यही ठाउँमा चाहिँ मतदान केन्द्र आफ्नो उहाँहरूले छान्न पाउने अप्सन हुन्छ त्यहाँ।
अनि यो लोकतान्त्रिक समूह भन्नुभएको छ, यसको अर्थ चाहिँ के हो खास चाहिँ? किन लोकतान्त्रिक समूह नै भन्नुभएको?
लोकतान्त्रिक समूह भनेको हाम्रो सिडेन भन्छौँ हामी त्यसलाई, अर्थात् लोकतन्त्रवादी इन्जिनियरहरू जो चाहिँ एउटा नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो।
त्योसँग आस्था मान्ने, लोकतन्त्रतिर आस्था मान्ने एकजना इन्जिनियरहरूको समूह हो लोकतान्त्रिक समूह भनेको।
ए, तपाईँको दुईटा प्यानल छ, एउटातिर त सबै वाम गठबन्धन नै होला जहाँसम्म लाग्छ मलाई, वाम गठबन्धन भन्नु।
त्यस लोकतान्त्रिक एकतिर छौँ, अरू विचार आस्था राख्ने साथीहरू अर्कोतिर छौँ।
अनि एकातिर गठबन्धनको टोली हुँदै गर्दाखेरि तपाईँलाई जित्न चाहिँ कतिको सहज छ जस्तो लाग्छ?
यसमा गठबन्धन भन्दा पनि जित्दाखेरि कुन पार्टी, यो पार्टी लाइनको कोर पोलिटिक्स गर्ने पेसा हाम्रो होइन। एउटा जुनै पनि अब चुनावी मैदानमा होमिँदै गर्दा दुईटा समूह निर्माण हुने हुन्। समूह निर्माण हुँदै गर्दा हामी लोकतन्त्रवादी एक समूह गऱ्यौँ, हाम्रा विचारधाराहरू एक किसिमले मिल्न गए र उहाँ अन्य साथीहरूका विचारधाराहरू अर्को किसिमले मिल्न गए। समग्र भन्दाखेरि जस्तै एउटा गठबन्धन हुँदै गर्दा हामीले विगतमा पनि प्रयास गरेका छौँ। मै प्रथम कार्यकारिणी समिति हुँदा पनि सुदूरपश्चिम प्रदेश एनइएले, नेपाल इन्जिनियर एसोसिएसन सुदूरपश्चिम प्रदेश प्रथम कार्यकारिणीले राम्रो कार्य गरेको यहाँ सम्पूर्ण इन्जिनियर मतदाताहरूलाई एकदम यो कुरा प्रष्ट रूपमा उहाँहरूलाई थाहा छ। हामीले भवन नभएको बेला भवन बनाउनेदेखि लिएर जुन त्यो कार्यकालमा कोभिड पनि आइपऱ्यो, हामीले एउटा सामाजिक रूपमा कार्य सम्झिँदै हामीले लगभग सुदूरपश्चिमका सम्पूर्ण हस्पिटलहरूमा अक्सिजन सिलिन्डर हामीले इन्जिनियरबाट पैसा उठाएर, कतैबाट होइन, हामी सम्पूर्ण साथीहरूले कसैले 500, कसैले 1000, कसैले 5000 त्यसरी कलेक्सन गरेर हामीले सामाजिक दायित्व पनि पुरा गऱ्यौँ। र इन्जिनियरहरूलाई विभिन्न अहिले हाम्रो यहाँ इन्जिनियर पास आउट गर्ने दुईवटा कलेज हुन्छ सुदूरपश्चिममा, एउटा धनगढी इन्जिनियरिङ कलेज नास्ट र अर्को फार इस्टर्न युनिभर्सिटीमा हाम्रो दुईवटा कलेज। त्यो दुइटै कलेजमा हामीले बिचबिचमा गएर ट्रेनिङहरू, इन्जिनियरहरूको स्किल कसरी डेभलप हुनसक्छ त, भर्खर पास आउट हुने विद्यार्थीलाई लोकसेवा सम्बन्धी तयारी गर्ने ट्रेनिङहरू, कसरी उहाँहरूलाई करियर काउन्सिलिङ गर्दाखेरि उहाँहरूलाई कसरी अगाडि बढ्ने अबको दिनमा त्यो सम्बन्धी काउन्सिलिङको कुराहरू यथावत कुरामा हामीले चाहिँ अहिलेसम्म सुदूरपश्चिममा हाम्रो लोकतान्त्रिक समूहका साथीहरू यो कुरामा चाहिँ इन्जिनियर पेसाको लागि बढी चिन्ता गर्ने, यो पेसालाई कसरी हामी सबल बनाउन सक्छौँ, यो पेसा कसरी हामी हाम्रा पेसामा लागिरहेका साथीहरूको हामीले अघि संरक्षण गर्न सक्छौँ भन्ने कुरामा हामी कटिबद्ध भएर लागेका छौँ। त्यही भएर पनि लाग्छ हामीले यो बेला सम्पूर्ण मतदाता इन्जिनियर आर्किटेक्टज्यूहरूले हामीलाई चाहिँ एकदम साथ दिनुपर्ने हुन्छ भन्ने चाहिँ हामी पूर्ण विश्वस्त छौँ।
इन्जिनियर पेसा एकदमै बदनामी भएको पेसा पनि छ, यसलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ तपाईँले?
यस्तो लगभग अब इन्जिनियर भनेको देश निर्माण गर्ने पेसा हो। निर्माण गर्दाखेरि भ्रष्टाचार भनेको अब कुन किसिमले त्यसलाई डिफाइन गर्ने भन्ने कुरा अलग हो। जब अदालतले भ्रष्टाचार भनेर दोषी गर्छ उहाँहरू गल्ती योग्य हो, उहाँहरूले गल्ती गर्नुभएको हो। तर बिचमा धेरै केसमा चाहिँ कस्तो पनि छ कि इन्जिनियरको गल्ती नहुँदा नहुँदै, जस्तै के भनौँ दुईवटा लगभग भनौँ एउटा उपभोक्ता समितिको काम गरिरहेको छ अहिले प्रायः, उहाँ अध्यक्ष बन्न दुईजनाको विवाद थियो, काम राम्रो गुणस्तरको भएको छ, तर एउटाले चाहिँ यहाँ गुणस्तरको काम भएको छैन भनेर अदालत हाम्रो अख्तियारमा मुद्दा दायर गर्यो। त्यही आयोगमा उहाँ निलम्बन हुनुभयो। निलम्बन छानबिन हुँदा के गर्छ अदालतले, होइन उहाँले त गल्ती गर्नुभएको थिएन, उहाँ निर्दोषी प्रमाणित हुनुहुन्छ, उहाँको दोष छैन भन्ने प्रमाणित हुन्छ। तर त्यो बिचमा पनि इन्जिनियर पेसालाई जुन उहाँले गरेको जो बिचको जुन पिरियड छ उहाँहरू निलम्बन हुने, त्यो पिरियडमा चाहिँ बिना आधार निलम्बन हुने जुन धेरैचोटि देखिएको छ धेरै केसहरू, त्यो केसहरू चाहिँ मा इन्जिनियरको दोष नहोला। तर यसमा जुनसुकै भयो भने भ्रष्टाचार भनेको जोसुकै होस्, चाहे इन्जिनियर होस् चाहे प्रशासनको व्यक्ति होस्, त्यो भनेको भ्रष्टाचारमा प्रमाणित हुनु भनेको त्यो देशको द्रोही नै हो। उहाँलाई चाहिँ हामीले त्यो भ्रष्टाचारको केसमा सपोर्ट गर्ने चाहिँ नेपाल इन्जिनियर एसोसिएसन होइन, खास तपाईँलाई मैले भन्नुपर्दाखेरि।
अनि
जसले दोष गरेको छ उसलाई कारवाही हुनुपर्छ, तर इन्जिनियरले गल्ती नगर्दै गर्दा, उहाँको कुनै पनि त्यसमा त्रुटि नहुँदै गर्दा पनि जुन किसिमले इन्जिनियरहरूलाई लखेट्न खोजिएको छ उहाँ निर्दोष हुँदै पनि त्यो कुरामा आवाज उठाउने चाहिँ नेपाल इन्जिनियर एसोसिएसनको काम पनि हो।
तपाईँको प्यानलले कस्ता मुद्दाहरूले चाहिँ माथि उठाएको छ त्यो बुँदागत रूपमा एकछिन सरसर्ती भनिदिनु न।
यस्तो भन्दाखेरि जस्तै अब नेपाल इन्जिनियर एसोसिएसनको मेन भनेको हाम्रो नेपाल इन्जिनियर एसोसिएसनको सबलीकरण। पहिला हामी जुन पेसामा आबद्ध छौँ त्यो पेसामा भएका व्यक्तिहरूको हित त्यतिखेर हुने हो जब संस्थाको सबलीकरण भयो। हाम्रो पहिलो भनेको नेपाल इन्जिनियर एसोसिएसनलाई बलियो कसरी बनाउन सकिन्छ त? हामीसँग एउटा भेला हुने ठाउँ थिएन, अब हामीले त्यसलाई एउटा अहिले भाडामा अफिस लिएका छौँ। अब भोलि हाम्रो गोदावरीको मेयर साहबले पनि भन्नुभएको छ म यहाँ भवन बनाउनलाई तपाईँहरूलाई जग्गा उपलब्ध गराइदिन्छु। अनि हामीले लायन्स क्लबसँग पनि कुरा भएको छ, उहाँहरूले पनि तपाईँहरू घर बनाउनु म जग्गा उपलब्ध गराइदिन्छु भन्नुभएको छ। र हामीले भवन बनाउनको लागि पनि विभिन्न ठाउँमा कसरी बजेट विनियोजन गर्न सकिन्छ भनेर गृह कार्य गरिरहेका छौँ। यो भनेको सबलीकरणको एउटा इन्जिनियरहरू भेला भएर बस्न सक्ने एउटा पहिला भवन हुनु पर्यो। हाम्रो इन्जिनियरहरू समुदायमा दक्ष भनेर चिनिन सक्ने बनाउनु अर्को भनेको, अर्थात् हाम्रो इन्जिनियरलाई क्षमता अभिवृद्धि गर्ने इन्जिनियरको त्यो क्षमता अभिवृद्धि भन्दाखेरि कस्तो भन्दाखेरि अघि पनि मैले तपाईँहरूसँग कुरा हुँदा भने पास आउट भयो हामी स्टुडेन्ट 4 वर्ष अगाडिसम्म हामी आज रिजल्ट आयो, आजसम्म हामी विद्यार्थी छौँ, भोलि एकैचोटि इन्जिनियर भएर समुदायमा जान्छौँ हामी। त्यतिखेर उहाँहरूलाई गुणस्तरका सबै कुराहरू किताबी ज्ञान उहाँहरूलाई भए पनि अनुभवी ज्ञान हुँदैन हो। त्यो ग्याप फिलअप गर्ने चाहिँ हामी आफ्नो दायित्व ठान्नेछौँ। अर्को भनेको रोजगारदाता। अहिले समस्या भनेको के छ, काम गर्नलाई इन्जिनियर पाइरहेका छैनन्, इन्जिनियरले जब पाइरहेका छैनन्। हाम्रो उद्देश्य भनेको त्यो रोजगारदाता र इन्जिनियरलाई कनेक्सन गराउने, त्यो पाटोमा हामी ध्यान गर्नेछौँ। अर्को भनेको मैले अघि भने जस्तै कुरामा तपाईँलाई भने, जुन एउटा नेपाल इन्जिनियर एसोसिएसनमा हाम्रा सुदूरपश्चिममा पनि इन्जिनियर क्षेत्रमा धेरै लामा अनुभव भएका विज्ञहरू हुनुहुन्छ। नेपाल इन्जिनियरको एउटा वेबसाइट बनाएर त्यसमा विज्ञहरूलाई एउटा रोस्टर खडा गरेर, जस्तै भनौँ खानेपानीसम्म काम गर्दा उहाँ विज्ञ, सिँचाइमा काम गर्दा उहाँ विज्ञ, त्यस सडकमा काम गर्दा उहाँ विज्ञ, रोडको काम गर्दा उहाँ विज्ञ हो, त्यसरी छुट्याएर एउटा सबै स्पेसलिस्टहरूको एउटा लिस्ट बनाएर उहाँहरूसँग अनुरोध गरेर तपाईँहरूलाई कोही पनि भर्खर पास आउट हुँदै गरेको इन्जिनियरले, अर्थात् पास आउट भए पनि जस्तै म इरिगेसनमा काम गरिरहेको छु, मलाई अर्को टपिक्सको ज्ञान त्यति नहुन सक्छ अर्को विधाको हो, उहाँहरूलाई मैले चाहिँ सिम्पल क्वारीको लागि यसो यसो हुँदैछ के गर्ने, उहाँहरूबाट सजेसन कसरी अगाडि बढ्ने पाउन भनेको लागि एउटा इन्जिनियरको रोस्टर खडा गर्ने। त्यसले गर्दा चाहिँ भोलि इन्जिनियरलाई काम गर्दा आउने बाधाहरू केही हदसम्म कुक्लो हुन्, त्यो प्रावधान गर्ने इन्जिनियरको रोस्टर खडा गर्ने सोचिरहेको छौँ। अर्को भनेको इन्जिनियरको हकहित संरक्षण। इन्जिनियरले जुन राज्यबाट पाउनुपर्ने हक थिए, आफ्नो जागिरको सुरक्षाबाट पाउनुपर्ने हक थिए, ती हकहरू कुनै क्षेत्रबाट दबाइयो, उहाँलाई थिचियो, उहाँको अवहेलना गरियो भने त्यो कुरामा चाहिँ 24 घन्टा हामी नेपाल इन्जिनियर एसोसिएसन एउटा गुनासो अधिकारीको व्यवस्था गरेर, गुनासो सुन्ने अधिकारी हाम्रो एनइएबाटै अभय गरेर उहाँहरूको के गुनासो छन् त्यसलाई भरपुरसम्म कुन हदसम्म हामी सफल हुन सक्छौँ, हामी सातै दिन 24 घन्टा त्यो काममा हामी निरन्तर लागि पर्नेछौँ। अब अर्को तपाईँको भन्नुभएको कस्तो छ भन्दाखेरि एउटा अहिले सङ्घ स्थानीय तह सरकारको प्रदेशको केसमा स्थानीय तहमा अहिले जुन काम गर्ने हाम्रा साथी इन्जिनियर साथीहरू छन्, अन्य पेसामा चाहिँ तपाईँको ब्याचलर पास गरेपछि चाहिँ सातौँ तह दिने, तर इन्जिनियरहरूलाई चाहिँ छैटौँ तहमा मात्र दिएर अहिले लोकसेवाले उहाँहरूलाई बिताइरहेको छ। त्यो केस अन्य प्रदेशमा चेन्ज पनि गरिसक्यो, तर सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म हामी सकेका छैनौँ। मुख्य गर्दा यो चाहिँ एउटा जो देश निर्माणको लागि लागेको व्यक्ति छ, एउटा समूह, इन्जिनियर समूह अर्थात् आर्किटेक्ट भनौँ, उहाँहरूलाई चाहिँ देशले चाहिँ उहाँहरू देश बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ भनेर लाग्ने, तर राज्यलाई चाहिँ उहाँहरूलाई दमन गरेर एक तह तलैकै दिने हो। त्यो कुरा चाहिँ सम्पूर्ण समानता, सबै पेसामा चाहिँ समानता गर्नुपर्छ। यो छैटौँको जुन प्रावधान छ यसलाई चाहिँ जुन छैटौँमा नियुक्ति पाए उहाँहरूलाई पनि बढुवा गरिनुपर्छ र अबका नियुक्तिहरूमा न्यूनतम सातौँ तहको नियुक्ति दिनुपर्छ भन्ने हाम्रो जोरदार माग हुनेछ। अर्को भनेको यो प्रदेश योजना आयोग, प्रदेश योजना आयोग जुन छ त्यसमा अब प्रदेश योजना भनेको त विकाससँग सम्बन्धित कसरी प्रदेशलाई अगाडि बढाउने कुरा हो, त्यसमा चाहिँ इन्जिनियरको बलियो प्रतिनिधित्व हुनुपर्छ ताकि निर्माणमा उहाँहरूको भिजन प्रयोग होस्। अनि अर्को भनेको जुन अब प्राइभेट सेक्टरमा जुन इन्जिनियरहरू काम गरिरहेछन् उहाँहरूलाई समस्या दुई तिन थरीका, एउटा तलब नै न्यूनतम दिने, उहाँहरूको पनि बाध्यता छ। सुरुमा अब लोकसेवा ट्राई गर्नेछ, कसैलाई लोकसेवा ट्राई गर्ने इच्छा होला, कसैले लोकसेवा ट्राई गर्ने लोकसेवा पास गर्नुभयो, लोकसेवा जागिरमा छिर्नुभयो, नगर्नेलाई जागिर नपाउँदा सानो जागिर पनि गरौँ, घरमा बसेर के गर्ने भन्ने भए जे होस् प्राइभेट सेक्टरमा काम गर्नेहरूको तलब चाहिँ न्यून हो। त्यो न्यूनतम तलबलाई चाहिँ अब कसरी अभिवृद्धि गरेर समानता ल्याउने, त्यो कुराहरू लगायत विभिन्न कुराहरू यस्तै यता मेनली गर्दाखेरि इन्जिनियरको आर्थिक संरक्षण र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने सम्पूर्ण कार्यहरू अगाडि बढाउने चाहिँ हाम्रो समग्रमा हामीले यसको ती प्रतिबद्धताहरू जाहेर गरेर हामी इन्जिनियर साथसाथीहरूमा जानेछौँ।
यो प्रतिबद्धताहरू त राम्रो राम्रो सुनाउनु हो, तर भोटरहरूले भोट दिँदै गर्दाखेरि या भनौँ इन्जिनियरहरूले भोट दिँदै गर्दाखेरि कुन आधारलाई टेकेर तपाईँहरूले भोट दिन्छन्? तपाईँहरूले चाहिँ यहाँ हाम्रो प्यानलै आउँछ, यो जित्छ हाम्रो प्यानल भन्ने आधार चाहिँ के बनाउनु भएको छ? कुन मुख्य बुँदा त्यस्तो हो? अब जस्तो 4-5 वटा बुँदाहरू मैले देखेँ, यो तपाईँको भवन बनाउने बुँदा या भनौँ या इन्जिनियरको हकहितका लागि लड्ने बुँदा, तपाईँको समस्याहरू थुप्रै छन् इन्जिनियर सेक्टरमा, ती समस्याहरू कस्ता समस्याहरू छन् र त्यसको समाधानका लागि म जान्छु भन्ने सोच्नुभएको छ हजुरले चाहिँ?
अहिले भने नि मैले जुन तपाईँहरूलाई हाम्रा प्रतिबद्धता भन्यौँ, पहिलो भनेको यी प्रतिबद्धता हाम्रो पुरा गर्ने। यति प्रतिबद्धता पुरा गर्दै गर्दा सम्पूर्ण कार्य नगर्न सके पनि हामीले 2 वर्षमा यति काम गर्दै गर्दा पनि एउटा जुन इन्जिनियरिङ हाम्रो पेसा छ उहाँहरूलाई अहिले परेका केही हदसम्म समस्याको निराकरण हुनेछ।
त्यही अन्तर्गत नै समस्या छन् भन्न खोज्नुभयो तपाईँहरूले।
ती मैले अघि भनेको कुरा ती समस्या हुन्, ती समस्यालाई चाहिँ हामीले समाधान गर्ने हाम्रो उद्देश्य हुनेछ। अनि अर्को भनेको हाम्रो अहिले जुन समूह बनेको छ त्यसमा चाहिँ सम्पूर्ण स्थानीय तहमा काम गर्ने साथीहरू, सङ्घीय कार्यालयमा काम गर्ने साथीहरू, प्रदेश कार्यालयमा काम गर्ने साथीहरू, प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू, कन्स्ट्रक्सन कम्पनीमा साथीहरू, हामी एउटा सम्पूर्णतिरको प्रतिनिधित्व हुने गरेर एउटा टिम निर्माण गरेको छौँ। यसको अर्थ यो हो कि सबै सेक्टरमा भएका समस्याहरूको हामी अवगत छौँ, हाम्रो समूह। त्यही भएर पनि एउटा इन्जिनियरको हकहितको लागि संरक्षण गर्ने र क्षमता अभिवृद्धि गर्ने हो भने यो टिमलाई नै मतदान गर्नु उहाँहरूले गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु।
यो नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरहरूको हकहितको लागि त काम गर्छ नै, फेरि यो नियम कानुनमा पनि बाँध्ने काम गर्छ कि के गर्छ?
इन्जिनियरहरूलाई हामीले भन्नु
कुनै समयमा इन्जिनियर्सहरूले पनि कुनै गल्ती गरेको हुनसक्छ या के गरेको हुनसक्छ, त्यस्तो समस्यामा समयमा इन्जिनियरलाई पनि काम कारबाहीहरूमा कारबाही गर्ने, त्यसमा आबद्ध इन्जिनियरहरूलाई र नियममा बाँध्ने त्यो काम पनि गर्ने गरेको छ कि हकहितको लागि लड्ने मात्रै छ?
यस्तो लगभग यो भनेको चाहिँ हकहित संरक्षण गर्ने निकाय हो। हाम्रो तपाईँले भने जस्तै नियमनकारी निकाय भने चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल हुन्छ। त्यो काउन्सिलले चाहिँ अब हामीले दर्ता हुनुपर्छ त्यसमा, जस्तै हामीले केही गल्ती गऱ्यौँ भने उसले आफ्नो हाम्रो लाइसेन्स खारेज गरिदिन्छ।
लाइसेन्स खारेज गर्ने मात्रै हुने भयो होइन?
त्यो काम चाहिँ हाम्रो नेपाल इन्जिनियर एसोसिएसनले होइन कि नेपाल इन्जिनियरिङ काउन्सिलले गर्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ काउन्सिल हुन्छ त्यो काम। काउन्सिल भनेको गभर्मेन्ट बोडी हो, हामी भनेको एउटा एसोसिएसन हो। त्यो चाहिँ नियमनकारी निकाय हो इन्जिनियरहरूको।
यो कतिजनाको समिति बनाउनु भएको छ तपाईँहरूले प्रदेशबाट निर्वाचनमा होमिनको लागि?
हामी प्रदेशबाट 16 जनाको समिति हो। 16 जनामा एकजना केन्द्रीय सदस्य, उहाँहरूले चाहिँ प्रदेशको नेतृत्व गरेर केन्द्रीय कमिटीमा रहनुहुन्छ। त्यसमा हाम्रो पूर्ण कुँवर सर हुनुहुन्छ, अत्तरियाकै हुनुहुन्छ।
यो अत्तरियाकै
त्यसपछि सभापतिको प्रतिनिधित्व मैले गरेको छु, उपसभापतिमा प्रकाश उप्रेती सर हुनुहुन्छ। अब मैले तपाईँले अघि भने जस्तै थियो नि, जुन पूर्ण कुँवर सर उहाँ हुनुहुन्छ, स्थानीय तहको पिरमर्का उहाँले बुझेको हुनुहुन्छ। उपसभापतिमा प्रकाश उप्रेती सर हुनुहुन्छ, उहाँले एउटा आफ्नै कन्स्ट्रक्सनको कार्य पनि गरिराख्नु भएको छ, कन्सल्टिङ कार्य पनि गरिराख्नु भएको छ। हाम्रो अर्को सरोज देउबा हुनुहुन्छ, उहाँ सचिव पदको उम्मेदवार हुनुहुन्छ। सौरभ कलौनी सर हुनुहुन्छ, उहाँ सहसचिवको पदको उम्मेदवार हुनुहुन्छ र कलेन्द्र खड्का कोषाध्यक्षको पद हुनुहुन्छ। लगायत 15 जना हामी, लगायत 10वटा अन्य सदस्य गरेर 15 जना हामी प्रदेश कार्यकारिणी समिति र एकजना चाहिँ प्रदेशको प्रतिनिधित्व गर्ने 34औं नेपाल इन्जिनियर एसोसिएसनको केन्द्रीय कार्यकारिणी समितिको लागि हामी जम्मा गरेर 16 जना पदाधिकारीहरू छौँ।
यो 16 जनामा तपाईँहरूले भूगोल त्यस्तो के छनौट गर्नुहुन्छ कि आबद्ध व्यक्तिहरू जसले चाहिँ भाग लिन चाहेको छ निर्वाचनमा उहाँहरूलाई ल्याएर राख्नुहुन्छ?
यो चाहिँ इन्टरनल डिस्कसन गर्दा हामीले चाहिँ सबै क्षेत्र भूगोलको हिसाबले अनि कार्यक्षेत्रको हिसाबले सबैतिरको प्रतिनिधित्व हुने गरेर चाहिँ एउटा टिम तयार गरेका छौँ।
प्रदेश र सङ्घीय मात्रै हुन्छ कि जिल्ला र नगरको पनि हुन्छ?
अनि यसमा नगर र जिल्लाको कमिटी हुँदैन। केही समय अहिलेसम्म हाम्रो एउटा केन्द्रीय कार्यकारिणी समिति र सबै प्रदेशमा एउटा एउटा प्रदेश कार्यकारिणी समिति मात्रै छ।
यो विधान नै हो, नियम नै हो त्यस्तो? दुईटा समिति मात्रै हुने भयो। 7 जनाको टिम हुने भयो केन्द्रीय समितिमा?
होइन, हामी 7वटा प्रदेशको समिति हुने भयो, 7वटा प्रदेशबाट एक एकजना सदस्य जाने भयो।
कस्तो हुन्छ?
अनि केन्द्रीय समितिको चाहिँ अर्को कार्यकारिणी समिति केन्द्रमा अर्को निर्वाचन, केन्द्रमा कार्य गर्ने अर्को निर्वाचन हुन्छ, त्यसमा प्रतिनिधित्व चाहिँ एकजनाको साथ सबै प्रदेशबाट एकजनाको सुनिश्चित गरेको मात्रै हो।
यो केन्द्रमै काम गर्नेवालाहरूको मात्रै हुने भयो। यो जस्तो तपाईँले भन्दै गर्दाखेरि इन्जिनियरका धेरै समस्याहरू मैले अघि पनि भने धेरै समस्याहरू छन्, ती समस्याहरूलाई मध्यनजर गर्दै तपाईँहरूले त्यो प्रतिबद्धता जो व्यक्त गर्नुभएको छ 2 वर्षको अवधिमा त्यो पुरा गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
न यस्तो हो, यी धेरै प्रतियोगिताहरू केही चरणमा पुगिसकेका पनि हुन्। जस्तै अहिले दोस्रो कार्यकारिणी समिति थियो, उहाँहरूले छैटौँ र सातौँ कुरामा धेरै उहाँहरूले एक्सर्साइज गरी पनि सक्नुभएको छ। उहाँहरू लोकसेवा आयोग, मुख्यमन्त्री कार्यालय सबैतिर उहाँहरूले आफ्नो ध्यानाकर्षण पत्रहरू भए, आफ्ना विज्ञप्तिहरू भए पुर्याएर उहाँहरूले धेरैचोटि घचघचाइसक्नु भएको छ र सबैलाई यो कुरामा पोजिटिभ पनि छन्। उहाँहरू पनि पोलिसी लेभलका व्यक्तिहरू पनि यो कुरामा पोजिटिभ छन्। तर केही त्रुटिका बाद यो कुरा अहिले सफल हुन सकेन र यो सफल गर्ने हाम्रो मुख्य एजेन्डा हो र यो हामी सफल गर्छौँ भन्ने हामीलाई चाहिँ अहिलेसम्मको लागि पूर्ण विश्वास छ।
अन्त्यमा अब यो इन्जिनियरहरूका लागि तपाईँलाई भोट किन दिनुपर्छ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
इन्जिनियरहरूको लागि सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्टहरूमा नमस्कार। हामी एउटा लोकतन्त्रमा आस्था राख्नेवादी इन्जिनियरहरू, हामीहरूले एउटा सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व हुने गरेर एउटा टिम खडा गरेका छौँ र हामीले मेनली बुँदाहरू इन्जिनियर एसोसिएसनको मेन कामै हकित संरक्षण र हाम्रो क्षमता अभिवृद्धि हो। यो दुईटै कार्य गर्नको लागि हामी विगतका दिनमा पनि प्रतिबद्ध थियौँ र भोलिका दिनमा पनि यो प्रतिबद्ध हुनेछौँ भन्ने कुरा तपाईँहरूमाझ प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूले हाम्रो यो लोकतान्त्रिक समूहका उम्मेदवारहरूलाई, सम्पूर्ण उम्मेदवारलाई बहुमतका साथ विजयी गराउनुहुनेछ र विजय गरेको अर्को दिनदेखि तपाईँहरूले हामीलाई यो प्रतिबद्धता गर्नुभएको थियो, यो पुरा गर्न सक्नु भएन, यो पुरा गर्नु पर्यो भनेर घचघच्याउनु नपर्ने वातावरण हामी सिर्जना गर्नेछौँ भन्ने कुरा तपाईँहरूसँग म जाहेर गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। हाम्रो कार्यक्रममा आएर समय दिनुभयो।
धन्यवाद सर।